तपाईँको यहाँ तालचा लगाएको अवस्था छ र साथै एकतिर भनेको हाम्रो स्थानीयवासी छन् मान्छे, अर्कोतिर हाम्रो यो कर्मचारीहरू सबैजना यहाँ हुनुहुन्छ। र भित्र त आउनुभयो, अब बाहिर जाने कसरी भन्ने कुरा भइरहेको छ। दर्शकबिन नमस्कार, बबी न्युजमा तपाईँलाई स्वागत छ। र दर्शकबिन आज हामी आइपुगेका छौँ बर्दिया जिल्लाको यो मधुबन नगरपालिका वडा नम्बर 8 र 6 सिमाना पर्ने र यो रहेको छ तपाईँको मधुबन नगरपालिका जाने बाटो हो भनेपछि यो तपाईँको अहिले 4 वर्ष लगातार तपाईँको भइसक्दा पनि तपाईँको बाटो नबनेको कारणले गर्दा यहाँका जनताहरूले बारम्बार पटक पटक आन्दोलन गर्दा गर्दै यहाँसम्म ल्याएर चाहिँ यहाँबाट जुन अगाडिसम्म जुन बाटो बन्न पर्ने हो त्यो पनि अहिलेसम्म नबनेको हुनाले गर्दा सबैजना जनताहरू यहाँका एकदमै आक्रोशित भएर बाटो नै तपाईँको बन्द गरिदिएको अवस्था छ। र यो मधुबन नगरपालिका कार्यालयलाई यहाँका स्थानीयवासीहरू, स्थानीय जनताहरू पटक पटक ठेकदारलाई जानकारी गर्दा ठेकदारलाई भन्दा पनि ठेकदारले कुनै किसिमले वास्ता नराख्दा पनि अहिले 4 वर्ष बितिसक्दा पनि तर यहाँको बाटो नबनेको अवस्था छ। केही वर्ष भयो कि अलिकति 2 मिटर बनाए, फेरि 3 मिटर बनाए, त्यसपछि छोडिदिने र सुनाइमा आएको छ। अस्ति फेरि यो ठेकदारलाई आएर म बनाइन्छु भन्ने भएको थियो भने चाहिँ ठेकदार अहिले फेरि यहीँबाट घुमाएर यसरी घुमाएर यहाँबाट फर्केर गएको छ र स्थानीयवासीको भनाइअनुसार र जनताहरू सबैजना आक्रोश हुनुपर्ने कारण के छ भन्दा यो तपाईँले यथार्थ हेरिराख्नुपर्छ। यो बाटोमा यो बाटो नबनेको कारणले गर्दा धुलो, धुवाँ र धुलोको बढी मात्रामा तपाईँको यो वातावरण प्रदूषण भएर जुन यहाँका जनताहरू, यहाँका बच्चाहरू, स्थानीयवासीहरू तपाईँको सबैजना बिरामी अवस्था भइरहेको हुन्थ्यो र सबैजना हस्पिटलमै भर्ना भइरहेको हुनाले गर्दा त्यस कारणले गर्दा यहाँका स्थानीयवासीहरूले पटक पटक बारम्बार भनिराख्दा पनि तर कुनै किसिमको सुनवाई नभएर अस्ति भर्खरै मधुबन नगरपालिकामा तपाईँको जनताहरूले सबैजना मिलेर तालचा लगाएका थिए, ताला लगाएका थिए मान्छे त्यसको केही दिनमै म बाटो बनाउँछु भन्ने सहमति भएको थियो, ठेकदारले गरेका थिए मान्छे। तर त्यही ठेकदारले तपाईँको बेवास्ता राख्दाखेरि वास्ता नगरेको कारणले गर्दा फेरि जनताहरू यहाँ आक्रोश भएर बाटो बन्द गरेको अवस्था छ। जुन एक प्रकारले यो फलामको यो पोल जुन हुन्छ, बिजुली खम्बाको पोल नै जनताहरूले यहाँ ल्याएर राखिदिएका छन्। र अब एकैछिनमा हामी सम्बन्धित एउटा कार्यालयमा पनि हामी जाँदैछौँ जुन रहेको छ नगुलेर यो मधुबन नगरपालिका जुन रहेको छ त्यहाँ पनि हामी कुराकानी गर्न गइरहेका छौँ र तपाईँलाई देखाउन गइरहेका छौँ कि वास्तविकमा यो पटक पटक मधुबन नगरपालिकामा जनताहरूले बारम्बार पटक पटक तपाईँको बन्द गर्नु कारण के र तालचा लगाउनु पर्ने कारण के र यहाँको ठेकदारले जुन ठेक्का लिएको ठेकदार थियो ठेकदारले चरम लापरवाही गरेर कुनै किसिमले वास्ता नराखेको यसलाई ढिला सुस्ताई गरिरहेको कारण किन हो र बारम्बार यस्तै यस्तै ठेकदारलाई सरकार पक्षले पनि किन टेन्डर दिइरहेको छ भन्ने कुरा यहाँ जनता जनगुनासो आएको थियो। र यहाँको एकदमै ठेकदारले बढी मात्रामा भन्दा पनि 4-4 वर्ष बितिसक्दा पनि तपाईँको यो अहिलेसम्म बाटो नबनाएको हुनाले गर्दा सबैजना जनताहरू एकदमै आक्रोश भएर भनिरहेका छन् कि यो दर्शकबिन यो तपाईँले देखिराख्नु भएको छ, यो 4 वर्ष बितिसक्दा पनि तर ठेकदारको चरम लापरवाहीले गर्दा अहिलेसम्म बाटो नबनेको हुनाले गर्दा यहाँका जनताले धुलो धुवाँ खाएर दिन प्रतिदिन भनेको त बिरामी अवस्था भएर सबैजना प्रायः जसो अहिले अस्पतालमा भर्ना भइरहेको, ट्रिटमेन्ट भइरहेको अवस्था छ। र कतिपय भनेको तपाईँको यो बाटोको कारणले गर्दा यो बढी मात्रा धुलो उडिरहेको कारणले भएको हुनाले गर्दा प्रायः जसो एक्सिडेन्ट मात्रै नभएर यहाँका जनताहरू एकदमै यो वातावरण प्रदूषणमा बसिराख्ने अवस्था भएको छ। र हेर्न सक्नुहुनेछ तपाईँहरूले यहाँका जनताहरूको भनाइअनुसार 4 वर्ष बितिसक्यो तर अहिलेसम्म यो बाटोको एकदमै लापरवाही गरेको हुनाले गर्दा यो ठेकदारको कमी कमजोरीले गर्दा एकदमै यहाँको जनजीवन एकदमै कष्टकर अवस्था भएको छ। र यस्ता ठेकदारहरूलाई तपाईँहरूले सरकार पक्षले किन ठेक्का दिइरहेको छ, किन यस्तो हामी जनताहरूलाई दुःख कष्ट पाइरहेको छौँ भनेर भनिरहेको अवस्था छ भनेपछि अब एकैछिनमा हामी पुग्न गइरहेका छौँ। दर्शकबिन यो मधुबन नगरपालिका कार्यालय त हेर्न सक्नुहुनेछ कि जुन यो मधुबन कार्यालयको जस्ट अगाडिपट्टि पनि अहिले सबैजना जनताहरू आक्रोश भएर यो चक्का जाम अथवा तपाईँको बाटैमा तपाईँको पोल राखेको अवस्था छ भने अस्ति भर्खरै यो मधुबन नगरपालिका कार्यालय सानोश्रीमा अस्ति भर्खरै तपाईँको तालचा लगाएका थिए भने आज फेरि पनि यही स्थानमा तपाईँको कुनै पनि गाडी स्रोत साधन नजानको लागि नै तपाईँको यहाँ सबैजना अहिले पोल राखेको अवस्था छ र जनताहरू सबैजना भनेको यहाँका स्थानीयवासी सबैजना आक्रोश अवस्था भएको छ। कारण के हो त? कारण तपाईँले देख्न सक्नुहुन्छ मधुबन नगरपालिका यो सिंह दरबार जत्रो तपाईँको यो दरबार रहेको छ, तर दरबारको पनि कुनै अस्तित्व र कुनै काम नभएको हुनाले गर्दा कारण के हो त भन्दाखेरि ठेकदारलाई ठेक्का गर्न तपाईँको कामकाज दिन्छ भनेपछि तर त्यही ठेकदारले चरम लापरवाहीको कारणले गर्दा भनेको तपाईँको यो बाटो 4-4 वर्ष बितिसक्दा पनि तर अहिलेसम्म बाटोको बेवास्ता राखेको हुनाले गर्दा, कुनै किसिमले वास्ता नगरेको हुनाले गर्दा, त्यस कारणले गर्दा यहाँका जनताहरू सबैजना आक्रोश भएर एकदमै उग्रसी भएर यहाँ अहिले यो एकचोटि होइन दुईचोटि होइन तपाईँको बारम्बार पटक पटक जनताहरू आक्रोश भएर तपाईँको तालचा लगाएको अवस्था छ भनेपछि आज फेरि पनि यहाँका स्थानीयवासी यहाँका जनताहरूले तालचा लगाइरहेको अवस्था छ, जुन यो मधुबन नगरपालिकामा तपाईँले हेर्न सक्नुहुन्छ दर्शकबिन। यहाँका मधुबन नगरपालिकाका कर्मचारीहरू सबैजना अफिस छोडेर नै भाग्न बाहिर गइरहेका अवस्था पनि छ। मधुबन नगरपालिका कर्मचारी सबैजना भागिरहेको अवस्था छ दर्शकबिन, तपाईँले यथार्थ हेर्न सक्नुहुनेछ। यहाँका कर्मचारीहरू मधुबन नगरपालिका कर्मचारीहरू सबैजना यता जुन गेट बन्द गरिदिइसकेपछि अहिले यताबाट उपाय नभएपछि यहाँबाट तपाईँको जान लागेको अवस्था छ। यो मधुबन नगरपालिकाका कर्मचारी यसरी हेर्न सक्नुहुनेछ, सबैजना अफिसै छोडेर भाग्ने अवस्था आएको छ दर्शकबिन, सबैजना भाग्न पनि लागेका छन् यो अफिस छोडेर। सक्नुहुन्छ दर्शकबिन, अहिले कर्मचारीहरू एकचोटिको लागि बाहिर जानुपर्छ भनेर यो चाबी खोलिएको अवस्था छ।
दर्शकबिन, अहिले मधुबनको दर्शकबिन अहिले कर्मचारीहरू बाहिर मधुबन नगरपालिका
मधुबन नगरपालिका कर्मचारी सबैजना अहिले बाहिर जान्छु भन्दा पनि जान नपाइरहेको अवस्था छ।
भन्नुभएको छ।
तालचा लगाएर सबैजना भनेको भित्र थुनिएको अवस्था छ भने स्थानीयवासीहरू पनि यतातिर सबैजना जागरुक भएर सबैजना, किन भन्दाखेरि तपाईँको एकचोटि होइन दुईचोटि तपाईँको 4-4 वर्ष बितिसक्दा पनि बारम्बार पटक पटक तपाईँ स्थानीयवासीहरूले सूचना गर्दा जानकारी गर्दा पनि बाटो पिच बाटो नबनेको कारणले गर्दा र थुप्रैजना जनताहरू बिरामी यो वातावरण प्रदूषणको कारणले गर्दा एकदमै अस्वस्थ र बिरामी भएको हुनाले गर्दा सबैजना आक्रोश भएर तपाईँको मधुबन नगरपालिका नै बन्द गरेको अवस्था छ। र यो एकपटक होइन तपाईँको धेरै पटक तपाईँको धेरैभन्दा धेरै पटक तपाईँको बारम्बार तपाईँको यहाँ तालचा लगाएको अवस्था छ। र साथै एकतिर भनेको हाम्रो स्थानीयवासी छन् मान्छे, अर्कोतिर हाम्रो यो कर्मचारीहरू सबैजना यहाँ हुनुहुन्छ। र भित्र त आउनुभयो, अब बाहिर जाने कसरी भन्ने कुरा भइरहेको छ दर्शकबिन। पटक पटक यो मधुबनमा तपाईँले तालचा लगाइराख्नु पर्ने कारण के हो
यो हाम्रो स्थानीयवासीहरूको यो बाटोको यो 4 वर्ष भइसक्यो, अहिलेसम्म बाटो निर्माणमा भएकै छैन। अब यो केटाकेटीहरू छन्, यहाँ धुलो आउँछ, जनस्वास्थ्यको पनि समस्या छ। पटक पटक भन्दाखेरि नि अटेर गरेपछि अवस्था आयो, त्यस्तै गर्नुपर्ने।
भनेपछि यो तपाईँले बारम्बार तपाईँले स्थानीयवासी सबैजना मिलेर तपाईँको पटक पटक तपाईँको जानकारी गराउँदा
हजुर हजुर, जानकारी गराएरै गरेको यो व्यवस्था
पनि व्यवस्था राखेको कारणले गर्दा तपाईँले तालचा लगाउनु भएको।
हजुर हजुर।
हस्, धन्यवाद। तपाईँ हेर्न सक्नुहुन्छ सबैजना भनेको अहिले यो बन्द गरेको हुनाले गर्दा सबैजना अहिले सबैजना तत्पर भएर बाहिर जाने अवस्था आएको छ। सबैजना बाहिर जाने अवस्था पनि आएको छ। कारण के हो त भन्दाखेरि यहाँका स्थानीयवासीले जब तालचा लगाइसकेपछि कर्मचारी भित्रै थुनिने भएपछि त्यसपछि त भनेको अहिले बाहिर जाने र भाग्ने अवस्था आएको छ। र स्थानीयवासीले सबैजना बन्द गरेर फेरि पनि तालचा लगाइदिन लागेको अवस्था छ। दर्शकबिन, यो हेर्न सक्नुहुनेछ जुन मधुबन नगरपालिकाको मेन भनेको दोस्रो गेटमा भनेको अहिले तालचा लगाइरहेको अवस्था छ, तपाईँले हेर्न सक्नुहुन्छ दर्शकबिन।
बाहिर छोडिदिएपछि स्थानीयको ताला लगाउनु भएको छ, हेर्न सक्नुहुन्छ। वडा अध्यक्ष खुद स्वयं वडा अध्यक्षले आफैले ताला लगाउनु भएको छ दर्शकले।
किन भन्दाखेरि जनताहरूको आवाजविहीनको आवाज बनेर नै भनेको हाम्रो वडा अध्यक्षज्यू आफै जनतासँग सहकार्य गरेर सामेल भएर जनताहरूको पीडा मर्कालाई बुझेर भनेको उहाँहरूले तपाईँको तालचा लगाउनु भएको छ दर्शकबिन। यो तपाईँले यथार्थ हेर्न सक्नुहुनेछ। र यहाँका कर्मचारी जति सबैजना तपाईँको बाहिर अफिसभन्दा बाहिर आएका छन् भने एकतिर तपाईँको यहाँका स्थानीयवासीहरू भनेको एकजुट भएर यो तनावग्रस्त बनाइरहेको अवस्था छ दर्शकबिन।
रोलर राखेर तपाईँ आउनुहोस्, तपाईँसँग डाइरेक्ट नगरपालिकामा कुरा हुन्छ। तपाईँलाई आज चाहिँ 4 वर्ष हुँदा पनि तपाईँले कुनै सुनवाई गर्नु भएन। हामी जनताले यति चाहिँ धुलो खाएका छौँ, यति गिट्टीले चाहिँ बच्चाहरू चाहिँ ढलेर चाहिँ घाइते भएछन्, तपाईँहरूले सुन्नुहुन्न।
गल्ती कसको?
गल्ती कसको त?
पौरसभाले गर्छु म।
तपाईँ काम सक्नुहोस् न, पैसा हामी दिलाउँछौँ तपाईँलाई, काम सक्नुहोस् तपाईँलाई।
काम साम गर्नु छैन, पैसै पैसै भन्नु रहेछ। अनि यहाँ पैसा दिएका छौँ भन्नु, यहाँ पैसा दिएका छौँ भन्नु।
अब रोलरको काम छैन, यहाँ ग्राइन्डरको काम छ। तपाईँले ग्राइन्डर पठाउनुहोस्, काम सुरु गर्नुहोस्। काम सुरु गरेपछि अनि खोल्ने नखोल्ने हामी जनताहरू बसेर अनि चाहिँ उ गरौँला। अहिले चाहिँ हामी खोलिँदैन।
बाटो बिचबाट छ, बिचबाट आउनु भन्नु के, अनि खोल्दैन त्यहाँबाट भन्नु।
अहिले रोलर किन ल्याउनु पर्यो?
ल ल, अहिले चाहिँ अब तपाईँ आफै आउनु।
दर्शकबिन अहिले ठेकदारसित
यो
ल आजको हामीले
800 मिटरको
दर्शकबिन तपाईँले हेर्न सक्नुहुनेछ जुन तपाईँको 800 मिटर पिच नबनिसक्दा पनि अहिले भर्खर ठेकेदारसँग कुरा गर्नुभएको छ भने चाहिँ उसले बनाइन्छु भन्ने कुरा भनेको छ।
अशोक ठेकेदारसँग यो बाटोको ठेक्का लिने मान्छे अब 4 वर्ष भइसक्यो। 79 साल पौषमा चाहिँ यो ठेक्का भएको, आज 4 वर्ष हुँदा पनि यो बाटोको चाहिँ कुनै सुनवाई भएन। हामीले बार बार नगरपालिकालाई हामीले चाहिँ गएर सुनवाई गऱ्यौँ, नगरपालिकाले कुनै सुनवाई दिएन। हुन्छ हुन्छ भन्ने, ठेकेदारले हुन्छ हुन्छ भन्ने, भोलि भोलि भन्ने।
अहिले तपाईँले ठेकदारसित कुरा गर्दा पनि ठेकदारजीले अहिले के भन्नुभयो?
उसले चाहिँ रोलर पठाएको छु, अब बाटो सञ्चालन हुन्छ बनाउँछु भनेर भनेको छ। अब त नबनाएसम्म
अब तपाईँहरूले के गर्नुहुन्छ? रोलर आउँदैछ, ठेकदार आउँदैछ, सबै चिज आउँदैछ, तपाईँहरूले के गर्नुहुन्छ?
अब जबसम्म यो बाटो बन्दैन तबसम्म हामीले बाटो चाहिँ खोलिँदैन।
गाडी पनि
किनभने स्वास्थ्य
बाटोबाट नखोलेर साइडको बाटोबाट गाडी ल्याएर उसले बिचमा बाटो क्लियर गरोस्, काम गर्न सुरु गरोस्, बल्ल हामी बाटो खोल्छौँ, नत्र खोल्दैन।
अब हामीले हाम्रो के छ भने यो नगरपालिका जम्मा यो 800 मिटर हो। नगरपालिका गेटसम्म 800 मिटर छ। यो बारम्बार अस्ति 1 गते पनि हामीले नगरपालिकामा तालचा लगाइयो, लगाएर हामीले उहाँहरूलाई एउटा पत्र पनि नगर प्रमुखलाई पत्र पनि बुझाएका छौँ। बुधबार भनेको आज 2 हप्ता भइसक्यो। एक दिन आएर जेसिबी आएर माटो समाएर छोड्नुभयो र यो बाटोमा यतिसम्म लापरवाही भयो कि कसको मिलेमतोमा हो या हाम्रा नगर प्रमुख या ठेकदारको कसको गल्ती हो, यसलाई मनन गरेर यो बाटो अगाडि जानु पर्यो। किनभनेपछि यो बाटोमा विद्यार्थीहरू कति चाप बढिरहेको हुन्छ, यहाँ गाडीहरूले विद्यार्थीलाई ठक्कर दिएको, कति विद्यार्थीहरू चोट लागेको, कतिलाई आवत जावत मात्रै रोक्का गरेछौँ। कुनै पनि नगरपालिकाको मेन गेटमा हामीले ताल लगाएका छैनौँ। हामीले संरक्षणलाई र अहिले यो क्लोजिङको टाइममा हामीले सबै काम गर्न दिएका छौँ। हाम्रो आन्दोलन भनेको अब जबसम्म यो बाटो सुचारू हुँदैन बनाउनलाई तबसम्म हामीले कुनै हालतमा पनि यो बाटो खोलिँदैन। र हाम्रो नम्बर 2 गेटमा साँचो लगाइएको छ र अहिले हाम्रो यो नम्बर 1 गेट खुल्ला गरिरहेछौँ।
जारी छ, जारी छ।
अब यसमा जुन मेन नगरपालिका नै गाडीहरू आवत जावतको लागि हामीले रोका गरेका छौँ।
जनतालाई दुःख दिन पाइँदैन, जनतालाई दुःख दिन पाइँदैन,
हामीले मेन एम्बुलेन्स दमकलको लागि हाम्रो तालचा अध्यक्षज्यूसँग हुन्छ, उहाँसँग मागेर ती गाडीहरू जस्तै भव्य तपाईँ पर्ने एम्बुलेन्स,
जनतालाई दुःख दिन पाइँदैन।